राष्ट्रिय आविष्कार केन्द्र भएन। ल सुन्नुहोस्, नेपालभरिबाट र संसारभरिबाट दाजुभाइ दिदीबहिनीहरूले राष्ट्रिय आविष्कार केन्द्रमा यो अहिले यो सबैभन्दा पछिल्लो भर्सनको ड्रोन चाहिँ यो बन्दैछ। यसको केही पार्ट पूर्जाहरू चाइनाबाट ल्याएको हो र अरू सबै एसेम्बल गर्ने कामहरू र अरू अन्य डेभलपमेन्टको कामहरू, विकासका कामहरू चाहिँ यहाँ हाम्रो ड्रोन डिपार्टमेन्टले गरिरहेछ। र यो ड्रोनले चाहिँ कति 55 किलो सम्म, 55 किलो चाहिँ बोक्ने त्यसको चाहिँ नर्मल उस हो, तर बोक्नलाई त यसले 55 किलो भन्दाखेरि पनि बढी बोक्छ। तर चाहिँ यसको चाहिँ रेट चाहिँ एउटा चाहिँ 55 किलोसम्म भन्ने हो। र यसको चाहिँ यो डेभलपमेन्ट चाहिँ यहाँ भइरहेको छ। अब यो चाहिँ खास गरी अहिले हामीले यो चाइनाबाट ब्याट्री ल्याउने भनेको हो। रसुवामा चाहिँ आएर यो जुन बाढीले गर्दाखेरि रसुवा भन्सार जुन बगाएर लग्यो त्यसले गर्दाखेरि त्यो ब्याट्री चाहिँ आउन सकेको छैन। ब्याट्री आउने बित्तिकै यसलाई चाहिँ उडाउने कामहरू, सबै परीक्षण गर्ने कामहरू भाइ बहिनीहरूले गर्छन्। ल हेर्नुहोस्, राष्ट्रिय आविष्कार केन्द्रमा यो भनेको ड्रोन भयो। र अर्को चाहिँ ड्रोन चाहिँ भनेको चाहिँ भिटोल हो। योभन्दा फिक्स विङ भिटोल, त्यसको चाहिँ विकास पनि हुँदैछ। र यो ड्रोनलाई चाहिँ हामीले यस किसिमले फोल्ड पनि गर्न सकिन्छ। फोल्ड गरेर यसलाई चाहिँ सानो रूपमा यो ढुवानीको लागि एक ठाउँदेखि अर्को ठाउँमा लैजानुको लागि यो ड्रोनलाई चाहिँ यस किसिमले फोल्ड गरेर पनि चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लैजान सकिन्छ। हेर्दै जाउँ। अब यो सिक्दै गरेको कुराहरू हो। अहिले नै चाहिँ मान्छे बोक्ने चाहिँ हुँदैन, तर यसले पनि बोक्छ। 50-60 किलोसम्मको मान्छेलाई यो ड्रोनले पनि बोक्छ बोक्न त। तर हाम्रो उद्देश्य चाहिँ यो मान्छे बोक्नको लागि यो ड्रोन बनाएको होइन। यो चाहिँ दुर्गम ठाउँहरूमा सामानहरू ओसार पोसार गर्नको लागि यो ड्रोन बनाएको हो। यो मल्टीरोटर ड्रोनको साथै आविष्कार केन्द्रमा अहिले यो फिक्स विङ ड्रोन भनिन्छ अथवा के अरे VTOL, vertical take off and landing, यो ड्रोनको चाहिँ अर्को ड्रोन बनाउनको लागि यसको यो कार्बन फाइबरबाट यसको विभिन्न किसिमको पार्ट्सहरू चाहिँ यहाँ आविष्कार केन्द्रमा नै बनाउन लैरहेछन्।
सुरुमा त यहाँ अब नेपालमा त्यो मोल्ड बनाउने फेसिलिटी नभएको हुनाले चाहिँ हामीहरूले चाहिँ यो काठबाट चाहिँ यहाँ अभाइलेबल वुडको ब्लकहरूबाट चाहिँ त्यसलाई राउटिङ, मिलिङ र चाहिँ मसिनिङ गरेर चाहिँ यसको मास्टर मोल्ड बनाउँछौँ। त्यसपछि मास्टर मोल्डलाई तपाईँको फिनिसिङ गरिसकेपछि चाहिँ यसबाट मोल्ड निकाल्छौँ, ग्लास फाइबरको मोल्ड, जुन चाहिँ अलिकति चिप हुन्छ ग्लास फाइबर चाहिँ।
र यो सबै चिज किसिमको अब पार्ट्सहरू चाहिँ अब यो ग्लास फाइबरबाट निकाल्दाखेरि त्यसको मोल्डहरू बनाउनको लागि यस्तो किसिमको एउटा जुगाड किसिमले चाहिँ यसको उसहरू मोल्डहरू बनाएर यहाँ बनाइएको छ। फिक्स विङको चाहिँ डिजाइन पनि सँगसँगै भइरहेको छ। र यो फिक्स विङको यो भिटोल यस्तो किसिमको ड्रोनहरूको डिजाइनहरू पनि गरेर यहाँ विभिन्न उसको फ्रेमहरू चाहिँ बनाएर पनि यहाँ परीक्षण गरिरहेका छन्। ल हेर्नुहोस्, यो ड्रोन डिपार्टमेन्टको साथीहरूले गर्ने काम।